हेलो नमस्ते। तपाईहरुलाई चाहिँ ब्याड न्युज छ ल। तपाईहरु लाग्यो होला मेरो वर्क पर्मिट आइसक्यो, मेरो अफर लेटर आयो, अब डेट आउँछ ओर्छ भनेर मक्ख परिरहनु भयो होला। मक्ख नपर्नुहोस् ल, 99% अहिले डेट आउँदैन है। एम्बेसीले नै भनिरहेछ कि अहिले हामीले त्यो डेट दिन सक्दैनौँ, यो वर्ष डेट आउँदैन भनेर। तपाईहरुले आफैले पनि मेल गरिरहनु भयो भने मेल गर्दा पनि तपाईँको त्यहाँ लेखेरै आउँछ कि यो वर्ष डेट आउँदैन भनेर। सबैले भनिरहेछ कोटा फुल भयो भनेर, कोटा फुल भयो, कोटा भनेर फुल भनेर केही भएको छैन है। कोटा भनेर तपाईँको त्यस्तो कामदारी लान नमिल्ने भए त वर्क पर्मिट आउँदैन है, केही पनि आउँदैन क्या। न अफर लेटर आउँछ, अफर लेटर त कम्पनीले दिने हो, उसले त दिइहाल्छ, वर्क पर्मिटै आउँदैन क्या। वर्क पर्मिट आउनलाई पहिला गभर्मेन्टबाट एप्रुभ लिनु पऱ्यो, त्यो एप्रुभ पेपर भइसकेपछि अनि उसले वर्क पर्मिटको लागि चाहिँ अनि त्यहाँबाट सब्मिट गर्छ, तपाईँको डकुमेन्ट सब्मिट गरिसकेपछि अनि त्यहाँबाट वर्क पर्मिट इस्यु हुन्छ होइन। कोटा फुल भनेर चाहिँ तपाईँको के भने डेट नपाएपछि कोटा फुल भयो भनेको होइन। यति कोटा उति कोटा भनेर छुट्टाएको पनि छैन, केही पनि छैन अहिले होइन। अब अहिले के भइरहेछ, तपाईँको आउट अफ कन्ट्रीमा हुनुहुन्छ, गल्फ कन्ट्रीमा हुनुहुन्छ भने, स्टिल वर्कर हुनुहुन्छ भने तपाईँहरूले काम नछोड्नुहोस् है। एकजना दाइले त तपाईँले के भन्नुहुन्छ, मेरो त काम पनि मैले रिजाइन दिइसकेँ, अब डेट पनि आउन लागिसक्यो ओर्स्यो भन्छ। 99% डेट आउँदैन, तपाईँको 1%मा डेट निकालिरहेछ। त्यो डेट कसरी निकाल्छ, के गरिरहेछ, त्यो घुमौरो बाटोमा हामी नजाउँ होइन। त्यही भएर तपाईँको जहिले पनि वर्क पर्मिट आयो भने वर्क पर्मिट फेरि हुँदैन है, तपाईँलाई थाहा छैन। वर्क पर्मिट भनेर एजेन्ट मार्फत आयो भने कन्ट्र्याक्ट पेपर हुन्छ र डाइरेक्ट कम्पनी मार्फत आयो भने तपाईँको वर्क पर्मिट मान्छ होइन। तपाईँले त्यही भएर बिएलएस सेन्टरमा पनि सब्मिट गर्न जाँदाखेरि कन्ट्र्याक्ट पेपर, पासपोर्टको फोटोकपी, भिसा एप्लिकेसन फर्म, अनि त्यहाँबाट अकोमोडेसन, अनि त्यहाँबाट चाहिँ अर्को भने ट्राभल इन्सुरेन्स, यति मात्र लिन्छ। भिसा पनि आइरहेछ अहिले, 23 तारिकमा गरेको नि अस्ति 3 दिन 4 दिनमा आइरह्यो, 25 तारिकमा 27 तारिकमा गर्ने पनि आइरहेछ। भिसा अहिले टोटल 3 महिनाको दिइरहेछ है, 3 महिनाभन्दा बढीको भिसा दिएको छैन अहिले। 3 महिनाको दिनुको हामीलाई एकदम बेटर हो, किनभने टिआरसी कार्ड चाँडो बन्छ। टिआरसी कार्ड चाँडो बन्नु भनेको हामीले तपाईँमा कतिको क्यापेबल छ, आफूले काम चेन्ज गर्न मिल्छ, त्यहाँबाट अरू ठाउँमा सिफ्ट हुन मिल्छ होइन, त्यसले गर्दा सजिलो हुन्छ। अब अहिले डेट किन आएन, कोटा फुल भयो भन्छ, काम मान्छे लाँदैन भनेर, तपाईँको कोटा फुल भयो भने त वर्क पर्मिटै आउँदैन। हिजो पनि आएको थियो, आज पनि आइरहेछ, पर्सि पनि आउँछ, आइ नै रहेछ, भिसा पनि आइरहेछ, डेट पनि दिइरहेछ, तर 1%ले मात्र डेट निकालिरहेछ होइन। महिनामा अहिले तपाईँको 100वटा स्लट खुल्छ, 100वटामा अब कतिवटा पाउने आफै विचार गर्नुहोस्। अहिले त्यही भएर तपाईँले डेट पाएन ओरेन भनेको कारण चाहिँ डेट तपाईँको एम्बेसीमा मेल गरेर मैले मेरो वर्क पर्मिट आएको 45 दिन भयो, 90 दिन भयो भन्नुहुन्छ भने त्यो तपाईँको इम्प्लोयरलाई उसले मेल गरिसकेको हुन्छ, रिजन दिइसकेको हुन्छ। त्यो तपाईँहरूलाई नभन्नु आफ्नो ठाउँमा छ, तर उसले रिजन दिइसकेको हुन्छ कि यो कारणले तेरो डेट आउँदैन भनेर कम्पनीलाई दिइसकेको हुन्छ। त्यही भएर 40-45 दिन भयो भने त्यो नकुर्नुहोस्, तपाईँले कुर्नु पर्दैन, त्यसको डेट आउँदा पनि आउँदैन, केही पनि आउँदैन है। त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो विचार पुऱ्याएर तपाईँले एप्लाई गर्दाखेरि चाहिँ कहाँ गर्नुभएको छ, के गरिरहनु भएको छ, यति पैसा मागिरहेछ उति पैसा मागिरहेछ भन्नुहुन्छ भने त्यो बिल्कुलै नदिनुहोस् होइन। अब अहिले तपाईँले जहाँ पनि एप्लाई गर्दाखेरि, जुनै कन्ट्रीमा पनि एप्लाई गर्दाखेरि हरेक पेपरमा सिग्नेचर गर्दाखेरि, मैले तपाईँलाई यो एउटा चाहिँ भिडियो मार्फत किन भनिरहेको छु भने, सिग्नेचर गर्दाखेरि तपाईँको सिग्नेचर चाहिँ पासपोर्टमा जे छ त्यही गर्नुहोस्। किन थाहा छ? हरेक कुरामा रिजेक्ट हुने चान्समा त्यो पनि हुन्छ। मेरो पुलिस रिपोर्टमा छाप हान्नु थियो, म इन्डिया जान नभ्याउने भएपछि मैले धनगढीमा दाइलाई तपाईँ जाने भए मैले तपाईँलाई पनि पठाउनु भन्ने मैले उहाँलाई पठाएँ। मैले अथोरिटी पेपरमा सिग्नेचर गरेँ तर पासपोर्ट अनुसार गरिनँ। पछि एम्बेसीले के भन्यो मलाई, त खुद त्यही जो उसको पेपर हो उसलाई पठा, यो मिल्दैन, सिग्नेचर मिल्दैन भन्यो। लाग्यो होला उसले उसैले गर्यो भन्ने लाग्यो होला। त्यही भएर तपाईँ यहाँ हुनुहुन्छ र नेपालभन्दा बाहिर पनि हुनुहुन्छ भने तपाईँले सिग्नेचर गर्दाखेरि पासपोर्टमा जे छ त्यही गर्नुहोस्। बिएलएसमा पनि गएर 7 ठाउँ 8 ठाउँ गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अहिले डेट आएन ओरेन भनेर तपाईँहरूको डकुमेन्ट चाहिँ होल्ड गरेर राख्नुको कारण चाहिँ तपाईँको कोटा फुल भयो भन्नुको कारण चाहिँ डेटको कारणले हो। यो मान्छे नलाने कोटा फुल यताउति होइन है। कोटा फुल हो भन्दा तपाईँको वर्क पर्मिटै आउँदैन, कन्ट्र्याक्ट पेपरै आउँदैन। Contract paper, work permit, work permit भनेको कम्पनीले सिधै डाइरेक्ट दिने भयो, त्यसलाई वर्क पर्मिट भन्छ। र कोटा अब के अरे कन्ट्र्याक्ट पेपर भनेको चाहिँ तपाईँको एजेन्ट मार्फत आउनलाई चाहिँ कन्ट्र्याक्ट पेपर भन्दो रहेछ है। यो पनि बुझ्नुहोस्। तपाईँले एजेन्ट मार्फत तपाईँको वर्क पर्मिट इस्यु भएको छ भने तपाईँले वर्क पर्मिट भनेर लिँदैन। त्यही भएर एम्बेसीमा जहिले पनि मेल गर्दाखेरि यो तपाईँको वर्क पर्मिट होइन, ओन्ली जब अफर लेटर मात्र भन्नुको कारण चाहिँ त्यो हो।
अफर लेटर तपाईँको आउँछ, त्यो डोरीले बाँधेको जस्तो र सिल गरेर चाहिँ छाप हानेर इम्प्लोयरको सिग्नेचर गरेर आउँछ। अनि हामीले चाहिँ त्यो कन्ट्र्याक्ट पेपरमा चाहिँ म सम्झौता यो अनुसार चाहिँ म सम्झौता गर्न तयार छु भनेर सिग्नेचर गरेर चाहिँ हामीले बिएलएसमा बुझाउने हो है। तपाईँको डेट आउँछ आउँदैन तपाईँको पहिला नै के अरे एम्बेसीले नै भेरिफाई गरेर दिएको हुन्छ हैन। एम्बेसीले भेरिफाई गरेपछि बिएलएसको काम भनेको डकुमेन्ट कलेक्ट गरेर सबै गरेर चाहिँ त्यो भिजा हान्नको लागि मात्र उसले चाहिँ एम्बेसीमा पठाउने हो हैन। एम्बेसीमा पठाएपछि किन भिजा चाँडो आयो भन्ने कारण चाहिँ त्यही हो हैन। अब तपाईँको भिजा चाँडो आउनु कारण भनेको चाहिँ पहिला नै एम्बेसीले भेरिफाई गरिसकेको हुन्छ कम्पनीको डकुमेन्टहरू हैन। यो कम्पनी यस्तो छ त्यो छ भनेर तपाईँको वर्क पर्मिट इस्यु हुने बित्तिकै इम्प्लोयरले तपाईँको के अरे एम्बेसीमा मेल गरेको हुन्छ, यो मान्छेको चाहिँ मैले यसरी वर्क पर्मिट इस्यु गरेको छु र यसरी डेट दिएँ भनेर दिएको हुन्छ र उसले भेरिफाई गरिसकेपछि मात्र अनि डेट पाउँछ। त्यही भएर अरू कन्ट्रीमा चाहिँ त्यस्तो हुँदैन। तपाईँको रिजेक्सन पेपरमा चाहिँ 10वटा टिक लाग्ने हुन्छ, तपाईँलाई उसलाई कुनमा डाउट लाग्छ त्यसमा टिक लगाइदिन्छ, तपाईँलाई रिजेक्सन पेपर आउँछ। यसमा आउँदैन। किन नआउनु कारण चाहिँ 99% भिजा छ भन्नु कारण चाहिँ यही हो। त्यही भएर तपाईँहरूले आफूले पनि विचार पुऱ्याएर चाहिँ एप्लाई गरिरहनु भएको छ अहिले भने मेरो वर्क पर्मिट आयो, मलाई यति मागेको छ उति मागेको छ, डेटको लागि यति भयो उति पैसा मागेको छ, 1000 युरो मागेको छ भन्दै हुन्थ्यो एउटा सब्सक्राइबरले। पैसा पर्दैन तपाईँको, किनभने अहिले अरू कन्ट्रीको भन्दा सबभन्दा काम गर्न सजिलो नै मेन पावरलाई अहिले स्लोभाकियाकै छ। तपाईँको हातमा यताको मेन पावरको हातमा भनेको तपाईँको डेट र work permit, visa application form दायाँ बायाँ सबै उसको हातमा ल्याइदिन्छ क्या, मात्र तपाईँलाई सब्मिट गर्न पठाउने मात्र हो उसले होइन। त्यही भएर तपाईँले आफूले विचार पुऱ्याउनुहोस् कि पैसा हाल्दाखेरि मेरो वर्क पर्मिट आइसक्यो, अब पैसा मलाई यति मागिरहेछ उति मागिरहेछ, यसले कसरी चाहिँ दायाँ बायाँ सबै उसको हातमा ल्याइदिन्छ क्या, मात्र तपाईँलाई सब्मिट गर्न पठाउने मात्र हो उसले होइन। त्यही भएर तपाईँले आफूले विचार पुऱ्याउनुहोस् कि पैसा हाल्दाखेरि मेरो वर्क पर्मिट आइसक्यो, अब पैसा मलाई यति मागिरहेछ उति मागिरहेछ, यसले कसरी चाहिँ डेट यति दिनमा आउँछ उति दिनमा आउँछ भनेर तपाईँले काम छोड्नुहुन्छ, काम गरिरहेको हुनुहुन्छ भने काम छोडिरहनु भएको छ, अब डेट आउँछ 15 दिनमा भिजा आइहाल्छ, अर्को 15 दिनमा त म उडिहाल्छु भनेर मक्ख नपर्नुहोस्। भिजा पनि 3 महिनाको दिइरहेछ है, तर भिजा रेसियो पनि राम्रो छ। पहिला तपाईँको कम्पनी भेरिफाई हुनु पऱ्यो, सबै गर्नु पऱ्यो। अब 2025मा खुल्छ, खुल्न त अहिले पनि आइरहेछ कि 1% नै निकालिरहेछ, तर 25मा खुल्दा जनवरीमा केही न केही टाइट गरेर आउन सक्छ। हस् त धन्यवाद है। तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। कमेन्टमा मैले सकेसम्म म चाहिँ रिप्लाई दिने कोसिस गर्छु। मैले जानेको भन्दा म अरू कुरा चाहिँ म रिप्लाई दिन्न। मैले जे जानेको छु, जे छ यस सम्बन्धी तपाईँले सोधेको क्वेसनमा म दिने कोसिस गर्छु। हस् त धन्यवाद, thank you.